गायक अल्मोडा राणा उप्रेतीको गीत कहिले भेट्ने खै 2 सार्वजनिक भएको छ। इन्टरनेटमा सार्वजनिक भएको गीतमा शब्द, संगीत तथा संयोजन पनि अल्मोडाको नै रहेको छ। गीतको सार्वजनिक भिडियोमा नाजिर हुसेन, शिल्पा मास्के र विकास लामिछाने फिचर छन्। गीत निकै मार्मिक रहेको छ, जसमा विदेशीकी प्रेमिकाको पर्खाइमा बसेको प्रेमी र प्रेमिकाको नयाँ जीवनलाई प्रस्तुत गरिएको छ। गीतलाई सार्वजनिक भएको 24 घण्टा नबित्दै करिब 9 लाखले हेरिसकेका थिए भने यस गीतलाई निकै राम्रो प्रतिक्रिया मिलेको छ। अल्मोडाको यसै गीतको पहिलो भागलाई पनि निकै रुचाइएको थियो। भिडियोको परिकल्पना तथा निर्देशन मनोज बस्नेतले गरेका हुन्। यसैगरी रामकुमार केसीले छायाङ्कन गरेका हुन् भने सम्पादन टेकेन्द्र शाहले। गीतले यति बेला युट्युबको ट्रेन्डिङ नम्बर 1 मा कब्जा जमाइरहेको छ। यस गीतलाई हालसम्म 16 लाखले हेरिसकेका छन्। गीतले सफलता पाइरहेको बेला यसका गायक अल्मोडा यसरी खुसी व्यक्त गर्छन्।
कहिले भेट्ने खै इनिसियल्ली नै तयार गर्दाखेरि एउटा लङ डिस्टेन्स रिलेसनसिपको गीत थियो हैन। अब एकजना कि केटा बाहिर हुने, केटीभित्र हुने, कि केटी देश बाहिर हुने, केटा देशभित्र हुने, यस्तो नेपालमा चलिआएको ट्रेन्ड हो। अहिलेदेखि नै होइन, पहिला नुन लिन मान्छेहरू खासा जान्थे। मुना मदनको पालादेखि मदन खासा के अरे टिबेट गएर नुन लिन जान्थे, त्यतिखेर नै लङ डिस्टेन्सको कुराहरू हुन्थ्यो हैन। मान्छेहरू बाहिर जाने ट्रेन्ड पहिलादेखि नै थियो। अहिले जमानामा मान्छेहरू अस्ट्रेलिया जान्छन्, अमेरिका जान्छन्, दुबई, कतार जान्छन्। त्यही सिचुएसनलाई हेरेर कहिले भेट्ने खै 1 थियो। अब त्यसैको कन्टिन्युटी, त्यसैको सिक्वल कहिले भेट्ने खै 2 अहिले हामीले तयार गरेका छौँ। पहिला मान्छे छुट्टै विदेश गयो, अलि फर्केर कुन चाहिँ अवस्थामा छ, ह्याप्पी एन्डिङ छ कि स्याड एन्डिङ छ, त्यो तपाईँले गीत नै हेरेर थाहा पाउनुहुन्छ। कहिले भेट्ने खै 2 नेचुरल गीत यति धेरै मन पराइदिनु भएको छ, त्यो हाम्रो लागि इन्टायर टिममा लगायतको लागि एकदमै धेरै सपोर्ट र मोटिभेसनको कुरा हो। अभियसली हामी यस पछाडि अरू गीतहरू पनि तयार गरेर धेरै राम्रो राम्रो कार्यहरू तपाईँको अगाडि ल्याउने कोसिस त हाम्रो जारी नै हुनेछ। अहिलेसम्म यति साथ दिनुभयो, त्यसको लागि इन्टायर अडियन्स, श्रोता, सानो नानीदेखि लिएर अङ्कल, सबै फ्यामिलीका मेम्बर्सहरूदेखि लिएर स्टुडेन्ट्सदेखि लिएर सबैजना देश विदेश सबैमा बस्ने नेपालीहरूलाई धेरै धेरै धन्यवाद छ मेरो।
अभिनेता राजवल्लभ कोइराला वैवाहिक जीवनमा बाँधिएको 2 वर्षपछि पिता बन्ने भएका छन्। आइतबार सामाजिक सञ्जालमा श्रीमतीको बेबी बम सहितको केही तस्बिर साझेदार गर्दै उनले आफू पिता बन्न लागेकोमा खुसी व्यक्त गरेका छन्। साथै उनले आफू छोरीको पिता बन्न लागेको पनि जानकारी दिएका छन्। उनले श्रीमतीसँगको तस्बिर साझेदार गर्दै फेसबुकमा लेखेका छन्, हाम्रो बढ्दै गरेको परिवारलाई लिएर उत्साहित छु। कृपया हाम्री सानी राजकुमारीका लागि प्रेम र आशीर्वाद पठाउनुहोला। गएको 2 वर्ष अगाडि अभिनेता राजवल्लभले लामो समयदेखि अमेरिकामा बस्दै आएकी प्रतिमा विमलीसँग लगन गाँठो कसेका थिए। लभर बोयको छवि बनाएका राजवल्लभ हाल भने नेपाली चलचित्रबाट केही दूरीमा छन्। उनी पछिल्लो पटक चलचित्र 6 एकान्त 6मा देखिएका थिए। करिब 8 वर्ष अगाडि उनी हलिउड चलचित्र हाइवे टु थुम्पुसको कामका लागि भन्दै अमेरिका पुगेका थिए। त्यसको केही समयपछि उनी नेपाल आएर ऋतु र 6 एकान्त 6 चलचित्रमा अभिनय गरेका थिए। विवाहपछि गत वर्ष उनी नेपाल आए तापनि चलचित्रमा अभिनय भने नगरी अमेरिका फर्केका थिए। उनी सपरिवार अमेरिका बस्दै आएका छन्। यो दशकमा बलिउडले कथा भन्ने तरिका फेरेको छ। स्टारडम भन्दा पनि यो दशकमा बलिउड कथा बिकेको छ। यो दशकको ब्लकबस्टर चलचित्र बलिउडको कुन बन्यो होला? यो कौतूहलता बलिउड फ्यानका लागि पक्कै छ। यो दशकमा पनि बलिउडले 400 करोड क्लबलाई छुन सकेन। यो दशकमा बलिउडमा 200 र 300 करोडको सुरुवात भने भयो। सन् 2016मा रिलिज भएको चलचित्र दंगल यो दशकको सर्वाधिक धेरै कमाउने बलिउड चलचित्र बनेको छ। भारतमा मात्र नभएर विश्व बजारमै सर्वाधिक कमाई गर्ने बलिउड चलचित्रको रूपमा दंगल बनेको छ। यो चलचित्रले भारतीय बक्स अफिसमा 347 करोडको कमाई गर्यो। यो कमाई यो दशकमा अन्य कुनै पनि बलिउड चलचित्रले गर्न सकेनन्। कमाईको मामलामा मात्र होइन, चलचित्रलाई दर्शक र समीक्षकले सर्वाधिक रुचाए। यो चलचित्रले पहिलो दिन 29 करोडको कमाई गरेको थियो। चलचित्र सन् 2016 को क्रिसमसमा रिलिज भएको थियो। रिलिज भएको तेस्रो दिन यो चलचित्रले 42 करोडको कमाई गरेको थियो। चलचित्र चीनमा समेत रिलिज भएपछि यसको विश्वव्यापी कमाई करिब 2000 करोड नजिक पुगेको थियो। हुन त यो दशकमा साउथको चलचित्र बाहुबली 2ले भारतीय बक्स अफिसमा चमत्कार नै गरेको थियो, तर बलिउड चलचित्रको रूपमा दंगल दशककै ब्लकबस्टर बन्न सफल भयो। नितेश तिवारीको निर्देशनमा तयार भएको दंगलमा आमिर खान, साक्षी तनवार, सन्या मल्होत्रा, जेर वासिम, सुहानी भटनगर, फातिम सना शेख लगायतका कलाकारहरूको अभिनय रहेको छ।